देशमा एउटा नयाँ राजनीतिक घटनाक्रमको सुरुवात भइसकेको छ। पुराना पुस्ता पुराना दलको हरिबिजोग भइसकेको जेन्जीले विजय उत्सव मनाइसकेपछि नयाँ प्रधानमन्त्री नियुक्ति भइसकेकी छन्, कसरी लिनु भएको छ?
यो स्वागतयोग्य छ। पहिलो खुड्किलामा धेरै ठुलो सफलता मिलेको छ। हालाकि यस बिचमा पुराना दलहरूले षड्यन्त्र गर्न खोज्ने, संसद विघटन नमान्ने, अझ यो बारले पनि तपाईँको भएनभरको एउटा स्टेटमेन्टहरू बाहिर ल्याइरहेको छ, होइन, विरोध गरेका छन्, दुई चारजना माइती घरमा उफारेका छन्। तिम्रा सिङ्गो अपराधका साम्राज्य घर घर गएर जलाएका छन् नेपाली जनताले, लखेटेका छन्। तिमीहरू त्यो संसद भवन जलिराख्दाखेरि त्यहाँ बचाउन नआउने, होइन, सिंहदरबार जलिराख्दाखेरि त्यहाँ बचाउन नआउने, अनि आफ्ना घरहरू बारमा आमा बुवासम्म छोडेर ज्यान जोगाएर भाग्ने तिम्रा व्यवस्थाका सबैभन्दा प्रमुख हिमायतीलाई जनताले नाङ्गेझार पारेर पिटेको पनि तिमीहरूले यति चाँडै तपाईँको भनौँ न 72 घन्टा नपुग्दै बिर्सेर फेरि चलखेल सुरु गरेका छौ। खबरदार छ। सुशीला कार्कीजी जो अन्तरिम सरकार प्रमुख हुनुभएको छ, कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुभएको छ, यो जेन्जीले नै प्रस्ताव गरेको हुनाले हामी पनि उहाँलाई उहाँको आगामी कार्यकालको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
तर जागिसके काङ्ग्रेस, एमाले, माओवादी जसरी सबभन्दा पहिला त सुशीला कार्की प्रधानमन्त्रीमा नाम आउँदै गर्दा एक किसिमले शुभकामना दिइरहेका थिए। जब संसद विघटन भयो, राष्ट्रपतिले गर्नुभयो, त्यस पछाडि अब आन्दोलनै गर्ने, फेरि जाग्ने, उठ्ने, सडक तताउने सम्मका कुरा आइसके नि।
आन्दोलनको बेलामा सामान्य एउटा स्ट्याटसम्म लेखेर विरोध गर्न नसक्ने, अहिले त आन्दोलन सफल भइसक्यो। अब त यिनीहरूसँग न प्रशासन छ, न यिनीहरूको कार्यकर्ता छन्, न यिनीहरू अब नेता रहे, यिनीहरू त सबै अपराधी भयो। तपाईँलाई एउटा अन्दाज के छैन भने यिनीहरू अहिले भोग्न थालेको चाहिँ हाम्रो बारेमा सत्य तथ्य छानबिन नगरोस् भनेर दबाब दिन खोजेको हुनसक्छ, तर यिनीहरूको सात पुस्तेलाई खोजी खोजी यिनीहरूका कालो धनहरू हामी यो छानबिन आयोग गठन गरेर, शक्तिशाली नागरिक छानबिन आयोग गठन गरेर यिनीहरूले गरेको अपराध अनुसार यिनीहरू सजाय भोग्न तयार भएको हुन्छ। चलखेल त धेरै परको कुरा हो। नेपालमा अब पुरानो कुनै पनि पार्टी रहँदैनन्। नयाँ भनेको त पार्टीका सदस्यले त राजीनामा दिएर जेनजी भन्ने जेनेरेसनमा फर्किसके। अर्थात् अब बालेनको पार्टी, बालेनले जुन पार्टी खोल्दैछ, जेनजी भनेकै बालेन हो राजजी, ध्यान दिनुहोस् है, जेनजी भनेकै बालेन हो, पर्दा पछाडि बालेन हो। बालेन हुँदैन थियो भने यो जेनजी हुँदैन थियो। यो मैले बुझेको मेरो व्यक्तिगत स्वतन्त्रता हो। तर त्यसको लागि लडे नेपालका युथहरूले सुरुवात गरे, तर फतेह हासिल गर्ने बेलामा चाहिँ फेरि तपाईँ जेन वाइसम्म हामीहरू सबैको महत्त्वपूर्ण योगदान रह्यो, होइन। यही परिवर्तनको लागि त हामीले पनि 20 वर्षदेखि सडकमा लडेका थियौँ। हामीले 20 वर्षदेखि जनजागरण अभियान चालेर पटक पटक आन्दोलन गरेर पटक पटक हाम्रो आन्दोलन तुइयो पनि, होइन। जस्तै चैतकै आन्दोलनलाई तपाईँ ध्यान दिएर हेर्नुहोस्, चैतको आन्दोलन अहिलेको आन्दोलनभन्दा चैतको आन्दोलनसँग डराएको थियो सरकार, किनभने अब 23 गतेको आन्दोलनमा बेलुकासम्म आर्मी परिचालन भएका थिएनन्, तर चैतको आन्दोलनमा 2 घन्टापछि 4 बजे नै तपाईँको आर्मी परिचालन भएको थियो। हालाकि आन्दोलन 1:30 बजेदेखि घोषणा गरिएको थियो, हो कि भन्नु न, त नेपाल आर्मी परिचालन गरेको थियो। त्यहाँ त केही साथीहरूले गल्ती गरे, देशै छोडेर भागेपछि त्यो आन्दोलन तलमाथि भएको, नभए त्यतिखेरै यो व्यवस्था परिवर्तन हुन्थ्यो, हामीले फाल्ने थियौँ। तर देर आयो दुरुस्त आयो, नेतृत्व जसुकैले गरोस्, नेतृत्व बालेनले नै गरोस् भन्ने सोचेका थिए नेपाली जनताले, र बालेनकै नेतृत्वमा यो आन्दोलन भएको हो। बालेन थिएनन् भने यो आन्दोलन हुँदैन थियो।
तर बालेनले जे जे भने त्यही अनुसार भयो नि त जेन्जीको माग पनि, जस्तो अब सुशीला कार्की
होइन, सुशीला कोइराला प्रधानमन्त्री भनेकै बालेन प्रधानमन्त्री हो, सरी सुशीला कार्की प्रधानमन्त्री भनेकै
संसद विघटनको कुरा।
बालेन हो। तपाईँ बुझ्नुहोस् न, सिफारिस कसले गरेको? स्ट्याटस लेखेर त्यो 8 लाखभन्दा बढी लाइक कसको आएको? सुशीला कार्की प्रधानमन्त्री भनेकै त्यो बालेनको इन्ट्रेस्टमा बनेको। मलाई केपी ओलीको दिनदशा त्यहाँबाट सुरु भयो राज्य, जहाँ यिनले आफ्ना उपमेयर प्रयोग गरेर बालेनको कार्यकक्ष र बालेनको नगरपालिकामा तोडफोड गराएर आफ्नो कार्यकर्ता प्रयोग गरेर बालेनलाई तपाईँ माथि आक्रमण सुरु गरे। स्ट्याटसमा सामान्य कुराहरू त आफ्नो ठाउँमा थियो, तर महानगर प्रमुख भनेपछि त बालेन हो नि त। सरकारको दुरुपयोग गरेर केपी ओलीले तपाईँको आफ्नो उपमेयर प्रयोग गरेर, आफ्नो वडाध्यक्षहरू प्रयोग गरेर जब महानगरमा तोडफोड गरेर प्रशासकीय अधिकृत छिराए, आफ्नो भिजिलान्ते छिराए नि, केपी ओलीको दिनदशा र काल तीबाट सुरु भएको हो, बुझ्नुभयो नि। जहिलेदेखि मेयर बन्यो नि बालेन शाह, कसरी लडेका थिए देश र जनताको पक्षमा सरकार विरुद्ध, होइन, सिंहदरबार विरुद्धको उनको आक्रोश, नेताहरू विरुद्धको खाल्टोमा पुरेर गाड्छु भनेका थिए। जनताले बालेन त गएनन्, तर बालेनले बोलेका डायलगहरूलाई सबै जनताले पालन गरेर त्यही त्यही गरे। नेपाली जनतामाथि थुतेर ल्याएर हाने, घर घरबाट निकाले।
जुन मिसन तयार गर्छन् त्यो सफल गर्छन् बालेनले।
दिन दशा ती सुरु भएको केपी ओलीको, तीबाट सम्पूर्ण नेताहरूको दिन दशा सुरु भएको, प्रचण्डको पनि दिन दशा तीबाट सुरु भएको। त्यत्रो प्रधानमन्त्री हुँदाखेरि एक दिन मात्रै सपोर्ट गरेको भए म काठमाडौँलाई काठमाडौँ बनाइदिन्थेँ भनेर बालेनले अस्ति भर्खरै स्ट्याटस लेखेको छ नि त। मैले भन्न खोजेको के भने उनलाई कसैले पनि सहयोग गरेन, उनलाई मात्रै होइन, हामीले 20 वर्षदेखि आन्दोलन गरेको छौँ। खबरदार है, तपाईँलाई घरबाट धुतेर चिरपटले हानेर मार्छन्, सचिनुहोस् नभए सकिन तयार हुनुहोस्। एकपल्ट हो र दर्जनौँ पटक मनोज सापकोटाले आन्दोलनमा बोलेको कुरा हो। यसरी अन्तर्वार्तामा त मैले हजारौँ पटक बोलेको छु राज्य, तर यिनीहरूले टेरेनन्।
होइन,
हेर्नुहोस्,
सेना थिएनन् भने त जम्मै भ्रष्ट शासकहरूको एउटै चियान हुने रहेछ नि, होइन?
होइन, अब सेनाले त एउटा दायित्व निभाउँछ। हिजोको कार्यकारी प्रमुखहरू हुन्, राष्ट्र प्रमुखहरू हुन्, मन्त्रीहरू हुन्, होइन? यिनीहरूलाई जिउँदै राखेर यिनीहरूले पहिले यिनीहरूको कालो धन कहाँ छ त्यो त खोज्नु पर्यो नि। हेर्नु त घर घरमा राज्य 4 खरबभन्दा बढी, 4 खरबभन्दा बढी पैसा नेताहरूको घरमा जलेर नष्ट भयो भन्ने कुरा छ।
राम राम, माथि पैसा, तल पैसा, उता पैसा, जताततै पैसा, जता फिर्को उतै पैसा, होइन?
सुन जुवारा हिराहरू कति हो कति, रक्सीको बोतल प्रचण्डको घरमा, केपी ओलीको घरमा हेर्नुहोस् त, बाबा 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 बाबा, राम्रोसँग पानी पनि खान नपाउने घरका यी सबै सबै नेताहरू जो हिजो जन्मिँदाखेरि तपाईँको राम्रोसँग खान नपाउनेहरू थिए, षड्यन्त्र गरेरै, भ्रष्टाचार गरेरै, अपराध गरेरै, अपराधको साम्राज्य खडा गरेर कति धेरै अफुत सम्पत्ति कमाएर छन्। पैसा राख्नलाई घर बनाएका रहेछन् प्रचण्डले कोठा, पैसा राख्ने कोठा तीन तीनवटा कोठामा शेरबहादुर देउवाकोमा भरिभरि पैसा थियो राज्य। अझ भूमिगत पनि यत्रो पाल पारेर त्यहाँ देखाएको छन्, हेर्नुहोस् होला पैसा। नेपाली मात्र होइन, विश्वभरिको पैसाको नोटहरू जलेको छ। केपी ओलीकोमा त्यस्तै यता यता सुनको भाँडो, हिराको भाँडो, अब के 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 लुटेर लगेको, म त त्यहाँ उपस्थित पनि भएको थिएँ, होइन?
तपाईँले नि भेट्नुभयो केही गरगहना पैसा?
होइन, त्यो पापले भरिएको घरमा त मैले पाइलै टेकिनँ, प्रवेशै गरिनँ, छेउमै गइनँ, तर बाहिर बसेर त्यहाँ सम्पूर्ण दृश्य देखाएँ। धेरै ठाउँको एज एन तपाईँको अधिकारकर्मी, एज एन तपाईँको मिडियाकर्मी, र छाती खोलेर भन्छु यो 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 जेनेरेसनको यो आन्दोलनमा उहाँहरू जतिकै अझ त्योभन्दा बढी मिडियाको तर्फबाट हामीले साथ दियौँ, होइन? शहादत प्राप्त गर्ने मेरा 20 वर्षदेखि तपाईँको सँगै हिँडेका पारुहाङ कुथुमे राई, उहाँले वीरगति प्राप्त गर्नुभयो।
राई।
सम्पूर्ण वीरगति प्राप्त योद्धाहरूलाई, वीर सपुतहरूलाई राष्ट्रवादी तपाईँको सलाम गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
होइन, अब यी
तपाईँहरू ढुक्क के हुनुहोस् भने माथिबाट यो देश स्वर्ग बन्छ कि बन्दैन भनेर हेरिराख्नु भयो होला। जबसम्म हामी छौँ यो देशलाई अब नर्क हुन दिने छैनौँ।
होइन, यी भ्रष्टहरू यहाँ सुन्नुहोस् न मनोज सर।
म त जेन्जीका युवाहरूलाई तपाईँहरू मिल्नुहोस् है, यो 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 टुक्रा टुक्रा भएर नबाँडिनुहोस् भनेर मैले अभियानै सुरु गरिसकेँ राज्य।
होइन, अब यी भ्रष्टहरूलाई कारबाही होला, छानबिन होला, सम्पत्ति राज्यको माताहतमा ल्याइएला?
त्यसलाई कारवाही गर्न सकेन भने यिनलाई पनि ठोक्छन् नेपाली जनताले। के को लागि साथ दिए, के को लागि वीरगति प्राप्त गरेर युवाहरूले?
अह।
हामी छानबिन गर्छौँ नि, तिमीहरूको मुटु दम छैन भने ल अख्तियार प्रमुखै भयो भने हामीलाई राख।
अह।
मैले भने नि राजी, म प्रमाण नै खोज्दिनँ। अहिलेका नेताहरूलाई जेलमा हाल्नलाई प्रमाण खोज्न आवश्यक छैन। यिनीहरूका दिनचर्या र यिनीहरूका घरमा भेटेका पैसा मात्रै भिडियो फुटेज देखाएर पहिले नै शेरबहादुर देउवा, केपी ओली र तपाईँको प्रचण्डलाई हामी जेलमा हालिदिन्छौँ 48 घन्टाभित्र, कुनै प्रमाण नखोजिकन। यो हिम्मत चाहिँ गरोस् फेरि अन्तरिम सरकारले। म सम्माननीय कार्यकारी प्रमुख सुशीला कार्कीजीलाई हार्दिक अनुरोध गर्दछु, तपाईँको मन्त्रीमण्डलमा तपाईँलाई मेरुदण्डको रूपमा साथ दिने स्वतन्त्र पात्रहरू अवश्य खोज्नु होला। कूटनीतिक निकायहरूले पनि तपाईँको दबाब देलान्, भएको नभएको कुपात्रहरूलाई चाहिँ मन्त्रीमण्डलमा प्रवेश गराएर तपाईँलाई फेलियर गराउने कोसिस गर्न सक्छन्।
तर सुशीलाका यहाँ सुन्नुहोस् न, सुशीला कार्कीमै सुरुवातमै विवाद आयो नि त, अब यो असंवैधानिक भनियो होइन, संसद विघटन गर्नु पनि नमिल्ने कुरा होइन।
प्रिय बालेन, अब संविधानै गइसक्यो त यो, तपाईँ कहाँ असंवैधानिक, के को असंवैधानिक? जनताभन्दा माथि संविधान हुँदैन। जनताले आन्दोलन गरेर ल्याएको परिवर्तन हो यो। यो परिवर्तनलाई त विश्वले नि राजुजी, विश्वले यो परिवर्तनलाई दृष्टान्तको रूपमा हेर्छ र नेपालको आन्दोलन यसरी सफल भयो भनेर अब भारतमा सुरु भइसक्यो अरे आन्दोलन हुने भनेर।
होइन, संविधान त जागै छ नि, संसद पो विघटन भएको, अब अझ यहाँ अप्ठ्यारो त संशोधन गर्न पनि मिल्दैन।
के भन्नुहुन्छ तपाईँ?
होइन, यो संविधान त खारेज हुन्छ, खारेज गरिन्छ, खारेज गर्नुपर्छ।
अनि कसरी भ्रष्टलाई अब जेल हाल्न सकियो त यहाँ?
यो संविधान, यो व्यवस्था र यही नेता विरुद्ध भएको आन्दोलन भनेपछि यो संविधानको लागि आन्दोलन हुँदै होइन नि, बुझ्नु भएन? यो खारेज नै हुन्छ।
अब प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन थियो भन्ने तर्क आइसक्यो, यहाँ अधिवक्ताहरू जागिसके।
त्यही त। अब त्यो बोल्ने अधिवक्ताहरू सबै काङ्ग्रेस, एमाले, माओवादीका भरोटीहरू, भिजिलान्तेहरू हुन्।
होइन, त्यो त कानुनमै लेखिएको रहेछ नि त, संविधानमा 72 सालको संविधानमा पल्टाइसके त, धारा उपधारा ल्याइसके, जुन प्रधान न्यायाधीश भइसकेको मान्छे।
कानुन कोही कुन कानुन? अनि 72 सालको संविधान यो ऐतिहासिक आन्दोलनको सफलता पश्चात कसरी रह्यो त? यो किचलो झिक्ने समूहहरू, शक्तिहरू आउँछन् राज्य, ध्यान दिनुहोस् है। तर युवाहरूले अब अन्तरिम संविधान पनि बनाउँछन्, त्यसपछि कि त 47 सालको संविधानमा जाने छलफल चलिरहेको छ कि तपाईँको नयाँ संविधान राजासहितको प्रजातन्त्रको संविधानको लागि पनि छलफल चलिरहेको छ। अन्य पनि कुराहरू होलान्, विभिन्न विचारहरू आफ्नो ठाउँमा होलान्, तर यो आन्दोलन पश्चातको उपलब्धिमा यो संविधानको कुनै काम छैन। यो संविधानलाई कुल्चेरै आन्दोलन भयो क्या राज्य। तपाईँ किन भ्रममा नपर्नुहोस् न। संविधानले संसद भवन जलाउन भनेको थिएन, संविधानले तपाईँको सर्वोच्च अदालत जला भनेको थिएन, होइन? संविधानले तपाईँको सिंहदरबार जला भनेको थिएन।
संविधान त छ नि, यही यहाँ सुन्नु,
हालाकि सुन्नुहोस् न, हालाकि यो खरबौँको भौतिक संरचना जल्नु चाहिँ मलाई त्यहाँ घुसपेटी भयो जस्तो लाग्छ, तर जल्यो नि त।
प्राइभेट प्रोपर्टीमा आगो लगाइएको छ।
जनताको आक्रोशमा जल्यो।
त्यो प्राइभेट प्रोपर्टीमा आगो लगाएको चाहिँ राज्यले तिर्नुपर्छ कि पर्दैन? क्षतिपूर्ति दिन्छ कि दिँदैन, के होला?
त्यसको छानबिन हुन्छ, छानबिन शक्तिशाली छानबिन आयोग गठन गरेर सम्बन्धित दोषीहरू, मैले फेरि पनि भनिदिन्छु, सबैभन्दा पहिले केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड जेल जान्छन्। यो क्याबिनेटका सबै, केपी ओली सरकारका क्याबिनेटका सबै जेल जानुपर्छ, मेरो माग हो, होइन? सुन्नुहोस्, यो सरकारले हिम्मत गरोस्, सबैभन्दा पहिले यो प्रदेश खारेज गरोस्, प्रदेशका मन्त्रीहरूलाई तुरुन्त ब्याक बोलाओस्, उनीहरू अहिले पनि एक्टिभ नै छन्। यो आन्दोलनको उपलब्धि नै हुँदैन यो कुरो गरिएन भने। प्रिय जेन्जीका मित्रहरू, प्रिय बालेनजी, तपाईँ पनि सङ्घीयता विरोधी हो। सङ्घीयता बारेमा तत्काल निर्णय गरियोस्। नेपालको सबैभन्दा ठुलो तपाईँको अभिशाप भनेको नेपालको म भएको यो सङ्घीयता हो। यो सङ्घीयतामा फेरि पनि त्यही नेताका र पार्टीका झोलेहरू रहिरहन सक्छन्, त्यसकारण सबैभन्दा पहिले त्यो खारेज गरौँ। हामी अब जगदेखि बलियो भएर आउनुपर्छ। कुनै पनि अवस्थामा कुनै पनि पुराना राजनीतिक दलका घुसपेटीहरू अब उनी नयाँ राजनीतिमा सामेल हुनु हुँदैन। सबैको तीन पुस्ती हामीले तपाईँको विवरण सार्वजनिक गर्नुपर्छ र बिल्कुलै नयाँ शक्तिहरू जो आजसम्म कुनै पनि राजनीतिक पार्टीमा आबद्ध भएन उनीहरूलाई मात्रै अबको यो जेन्जी होस् वा अर्को कुनै शक्ति होस् त्यसले तपाईँको समावेश गराउनुपर्छ र देश अगाडि बढाउनुपर्छ। सम्बन्ध सबैसँग गाँच्नुपर्छ, विदेशी देशी शक्तिसँग, तर शासन अब नेपाल र नेपालीले चलाउनुपर्छ।
तर जेन्जी आन्दोलन भनियो, आखिरी एउटा वृद्ध हटाएर अर्को वृद्धै ल्याइयो, आमा बाउ हटाएर आमा ल्याइयो, बेबी ब्रोमरकै पुस्ताहरू नै ल्याइयो भन्ने कुरा छ नि।
होइन, जोस जागेर हेर्नुहोस् न, सुरुवातमा मैले पनि सुशीला कार्कीलाई राख्नुको प्रश्न उठाएको थिएँ, मैले पनि उठाएका थिएँ।
जोस जागर त ओलीसँग पनि देखिन्छ नि, त्यत्रो कमेडी ह्यान्डसम।
ओलीको जोस जागर त भ्रष्टाचार गर्ने, अपराध गर्ने, राष्ट्रघात गर्ने, देशद्रोह गर्नेमै सीमित भयो, नेपाली जनतालाई मार्नमा सीमित भयो, निधारमा ताकी ताकी गोली हान्न लाउने त्यो अपराधी, त्यसले त सजाय पाए पाए। अब केपी ओली त कुनै पनि हालतमा जेल जानबाट बच्न सक्दैन। कस्तो विडम्बना हेर्नु त। म एउटा कुरा भन्नु राज्य बडो रोचक छ। हिजो यिनीहरू चप्पल पनि लाउन नपाएर, खान नपाएर पहाडबाट तराई झरे, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, यी सबै तिनटैको अवस्था त्यही हेर्नुहोस् होइन। न यिनीहरूको तराईको घर रह्यो, न काठमाडौँको घर रह्यो, र यिनीहरूको घर सिर्फ त्यो पहाडको नि झ्याल ढोका नभएको घर मात्रै सीमित छ। अर्थात् न्यू जेनेरेसनले त जहाँबाट आएको थिइस् ती जा भनेर सन्देश दियो। हेर्नुहोस्, ध्यान दिनुहोस् त, केपी ओलीको त्यो पहाडको तेह्रथुमको त्यो काठको झ्याल मात्रै भएको घर मात्रै बाँकी रह्यो नि त अब,
तेह्रथुममा पनि आगो लगेको छ।
होइन? त्यहाँ त बनाउन सक्ला नि त्यो झुप्रो त उनले। यिनी त अलिक बढी अपराधी थिए होइन, यिनी चाहिँ अलिक बढी अपराधी थिए। केपी ओलीको त तेह्रथुमको पहाडको घर पनि बाँकी राखेनछन्। ल भन्नुहोस्, भनेर त घर न घाटको बनाइदियो नि त नेपाली जनताले। एक दिन अगाडिसम्म कसरी जिस्काएको थियो हेर्नुहोस् त, केपी ओलीले जिस्काएको हेर्नुहोस् न जेन्जीलाई, कहाँ गयो त्यो पावर, त्यो शक्ति? जनताको अगाडि केही रहेछ त? पटक पटक भन्यौँ, किन हामीले तपाईँको विरोध गरिरहेको छौँ, किन भण्डाफोर गरिरहेको छौँ, किन नसचेको?
होइन, हिजो अस्ति यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, हिजो अस्ति त्यो विधानसभामा 6 लाख क्रियाशील सदस्य भन्दै थिए, बचाउन किन आएनन् बाहरूलाई?
उनकै घर छेउमा मुक्काले हान्यो केपी ओलीलाई एकजनाले, त्यसपछि पनि सचेनन् हौ गाने।
कहाँ गगन थापाले त हिजो 8 लाख हाम्रो क्रियाशील सदस्य फेरि जाग्नुपर्छ, सचिनुपर्छ, बिचको लेयर फाल्नुपर्छ भन्दै थिए। शेरबहादुर देउवालाई किन बचाउन आएनन्? कहाँ गए?
गगन थापाजी, तपाईँ अब नहुने सपना नदेख्नुहोस्, यो दुस्साहस नगर्नुहोस्, मेरो आग्रह छ। हुन त तपाईँले प्रत्यक्ष भ्रष्टाचार गरेको यो बाख्राको काण्ड बाहेक अरू काण्ड चाहिँ मैले सुनेको छैन, होइन? एमसिसीमा तपाईँ निकै नै बदनाम हुनुभयो। अब स्रोत साधन प्रयोग गरेर फेरि उदाउने कोसिस नगर्नुहोस्। तपाईँ पनि न्यू जेनेरेसनको हातमा सत्ता जानुपर्छ भन्ने पक्षकै मान्छे हो। तपाईँ पार्टीभित्र तपाईँ त्यही लडाइँ लड्दै हुनुहुन्छ, तपाईँ नै हुनुपर्छ भन्ने त छैन नि। अर्को कुनै शक्ति अब बालेन आउँछ भने खुरुक्क बालेनलाई सपोर्ट गर्ने बाहिर बसेर, त्यो सपना नदेख्नुहोस्। अब भाँडो भैलो गराउने कोसिस नगर्नुहोस्। हिजो त बाँच्नुभयो, भोलि नबाँच्न सक्नुहुन्छ तपाईँहरू, किनभने यो शान्तिको कुरा होइन राज्य। जनताले काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुरानो पार्टी, मधेसवादी दल कसैलाई पनि स्वीकार गरेनन्। राजसभाबाट भटाभट अब राजीनामा दिन थाले। नयाँ पार्टी बनाउँदाहरू त अब जेन्जीको पक्षमा आइसके, अनि पुरानो पार्टीले दुस्साहस गर्ने, यो दुस्साहस नगरौँ। देखेको थिएँ मैले भोटेजी, हाम्रो महेश बस्नेतजीले पनि स्ट्याटस लेखिरहेको थिएँ, त्यो दुस्साहस नगर्नुहोस् महेशजी। र जनताको राम धुलाईहरू चाहिँ नबिर्सनुहोस्। यो 72 घन्टाभित्रै मेरो आग्रह छ तपाईँहरूसँग। तपाईँले हामीलाई गरेको दुर्व्यवहारको हामी बदला लिँदैनौँ, तर एउटा हेक्का रहोस्, जेल जानबाट चाहिँ बच्नुहुन्न, ढुक्क हुनुहोस्।
कन्फर्म जेल जान्छन्।
46 सालपछि मात्रै भन्दिनँ म त, 2007 सालपछिको अहिले 82 सालसम्म पद, सत्ता र शक्तिमा रहेका, चाहे ब्युरोक्राट्स होस्, चाहे ठेकेदार होस्, चाहे तपाईँको नेताहरू हुन्, यिनीहरू सबैको सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ राज्य। त्यहाँ खरबौँ रुपियाँ, म तपाईँलाई भन्छु, यो देशको कम्तीमा 15 देखि 25 वर्षसम्मको बजेट निक्लिन्छ। कुनै विदेशी शक्तिसँग हामीले 1 रुपियाँ झिक्नु पर्दैन। हालाकि 4 खरब जति त जलेर नष्ट भएका छन्, होइन? अब त्यो चाहिँ दुःखद घडी हो। यिनीहरूले हेर्नुहोस् त कसरी देशलाई ऋणमा डुबाएका रहेछन्। आमामामामामामामा, 3जना नेताको घरमा मात्रै 4 खरबभन्दा बढी भेटियो भनेर भन्न थालिएको छ। जम्मा 3जना, केपी ओली, शेरबहादुर देउपा र प्रचण्डको घरमा पैसा राखेर छ यिनीहरूले कालो धन।
सम्झिरह होला नि अहिले कता छन् नेताहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू।
अब देउवाजी त अब आफ्नो घाउहरू यसो मलम लाउँदै होलान्, मलाई लाग्दैन उनले चाहिँ उनी र उनका श्रीमतीले अब राजनीतिमा फर्किने दुस्साहस गर्छन्।
सपनामा पनि हिरा देखिँदो हो, मोती देखिँदो हो, पैसा डलर देख्दा हो नि झलमली।
के रहेछ र? न मर्दा एकजना मलामी पाउने भए केपी ओलीले, शेरबहादुर देउपाले, प्रचण्डले, न बाँच्दा उनीहरूले घरमा सुत्न पाउने भए। कहाँ सुत्छन् अब? अब आउने म एउटा कुरामा स्पष्ट छु प्रिय बालेनजी, यो सरकार तपाईँकै हो। सामान्य प्रधानमन्त्री नै भनौँ, सुशीला कार्कीजी, यो सरकार तपाईँको, मन्त्रीमण्डल पनि अब स्वतन्त्र नेपालीको हुँदैछ। कुनै पनि हालतमा भूतपूर्व मन्त्री प्रधानमन्त्रीको सुरक्षा चाहिँ सुरक्षामा नेपालका सुरक्षा निकायलाई दुरुपयोग नगर्नु होला। मेरो एकदमै हम्बल रिक्वेस्ट छ, म आग्रह गर्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु, ती देशद्रोही राष्ट्रघाती गद्दार विरुद्ध नेपाली युवाहरू लडेर शहादत प्रकट गरेका छन्, ती देशद्रोहीहरूलाई सुरक्षा निकाय प्रदान गरेर अपराधीलाई संरक्षण गर्ने काम चाहिँ अब नगरोस् फेरि बालेन सरकारले वा बालेनले सहयोग गरेको सुशीला कार्कीको सरकारले त्यो कुनै पनि हालतमा नगरोस्। उनीहरूलाई सुरक्षा दिने होइन।
होइन, अब यहाँ सुन्नुहोस् न मनोज सर।
उनीहरू कसरी बाँच्छन्, के गर्छन् थाहा छैन। उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नलाई सबैभन्दा पहिले पहल गर्नु पर्यो। यो 6 महिनाको चुनाव नभए कहाँबाट गर्छ यो सरकारले?
अब यो ध्वस्त भएका यी सरकारी संरचना, प्राइभेट प्रोपर्टीहरू पनि क्षतिपूर्ति होला, यो कसरी बनाउन सक्ने भन्ने कुरा छ। नेपाल त फेरि 20 वर्ष पछाडि धकिलियो भन्ने कुरा छ नि अर्थविदहरूको त फेरि।
होइन होइन, त्यो त नहुने ठाउँमा पनि विध्वंस मच्याएको छ। यसमा त मैले ज्यान जोखिममा राखेर जुन बेला नेता खोजी खोजी मारेको थिए, त्यो यसरी सत्य तथ्य बोल्दाखेरि तपाईँको भाग्ने अवस्था थियो। कोही राष्ट्रवादी देशभक्तहरू मैदानमा गएर लडेको अवस्था थिएन। मनोज सापकोटा एक्लै सबै ठाउँ पुग्यो राजजी। र जहाँ जहाँ सिंहदरबारदेखि लिएर संसद भवनदेखि लिएर तपाईँको सर्वोच्च अदालत र जिल्ला अदालतहरू जहाँ जहाँ जल्यो नि, त्यहाँ गएर त्यहाँका त्यो आन्दोलन गर्दै गरेको युवाहरूलाई सोधेछु मैले, तपाईँले यो जलाएर सही गर्नुभयो भनेर। त्यो त हिम्मत त गरेँ नि मैले। आखिर अब नयाँ सरकार आउँदाखेरि पनि त्यही संरचनामा रहेर आफ्नो प्रशासकीय कामहरू अगाडि बढाउने थियो नि त। त्यो जलाएर गल्ती भएको राज्य। तर ऐतिहासिक आन्दोलनमा क्षति हुन्छ।
तर अब एक थरीले के भनिरहेछन् भने मनोज सर,
सुन्नुहोस् न, सुन्नु न, सुन्नु, तपाईँले भने जस्तै खरबौँको क्षति भएको छ, त्यो पूर्णलाई एकजना नेताको सम्पत्ति मात्रै तपाईँको राष्ट्रियकरण गरेर नै पुग्छ। घरमा त्यति सम्पत्ति थियो शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको। यिनीहरूले देश विदेशमा वा आफ्ना तस्कर माफिया व्यापारीहरूसँग कति लगानी गरे होला। एकजना मात्रै नेता शेरबहादुर देउवाको मात्रै तपाईँको सम्पत्ति राष्ट्रियकरण गऱ्यो भने यो सबै क्षति भरिन्छ र देश अगाडि बढ्छ।
अब यो सिंहदरबार, अदालत, संसद भवन चाहिँ यत्तिकै राख्नु पर्यो भन्ने कुरा छ बचाएर। अब भावी पुस्तालाई देखाउनु पर्यो नि त यी अपराधीहरूका करतुतहरू।
त्यसको त भिडियो फुटेजहरू रहन्छन्, हेर्नुहोस्।
फुटेज होइन, रियल राख्ने, सङ्ग्रहालय बनाउने।
होइन, रियल राख्ने हो भने त्यो सुन्नुहोस् न, रियल
राणाले श्रीमती नचाउन बनाएको सिंहदरबारबाट त कहिल्यै नेपाललाई फलिफापै भएन क्या। त्यो जो छिर्यो त्यही भ्रष्ट हुन्छ। त्यहाँभित्र छिरिसकेपछि बाहिर मान्छे नै देख्दैन क्या, त्यतिकै राखिदिने,
होइन, सिंहदरबारमा त प्रधानमन्त्री अहिले कार्यकारी प्रमुख बस्ने त व्यवस्था नै मिलाइसके राज्य होइन। यो हल्लाको पछि नलागौँ। यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो, त्यसको इज्जत गर्नुपर्छ। त्यसलाई फेरि सुन्नु न, चाहे
यत्तिकै राख्ने नि, मान्छेलाई देखाउने। अब भ्रष्ट नजन्मियोस् न जिन्दगीमा, किन बनाउने?
होइन त्यस्तो न, त्यो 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 फोटोहरू अरे तपाईँ नै बोल्नुहोस्, म तपाईँको इन्टरभ्यू लिन्छु त्यसो भए।
देखाउनु परेन पुस्तौँ पुस्ताहरूलाई, पुस्तौँ पुस्तालाई देखाउनु पर्यो नि त त्यो।
नभए कुरा सुनिदिनुहोस् न। पुस्ता देखाउनलाई पहिले जस्तो त्यो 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 अलाइभ राख्नु पर्दैन। तपाईँसँग भिडियो फुटेजहरू हुन्छ, फुटेजहरू हुन्छन्, त्यो अनन्तकालसम्म रहन्छ। अब पृथ्वीनारायण शाहकालको त अहिलेसम्म रहेछ कि छैन त? छ नि त।
होइन, प्रत्यक्ष देखेको त अर्को हुन्छ नि मनुष्य, सङ्ग्रहालय बनाउने नि त्यहाँ नेताहरूका घरमा जम्मै लडाएर यी मृतकको शालिग बनाउने।
हो, होइन, सुन्नुहोस् न, त्यो जलेका त यी सबैको सङ्ग्रहालय बन्छन्, तर जुन छ त्यो ठाउँमा त त्यसको त सम्मान हुनु पर्यो नि, त्यो बनाइन्छ।
त्यसो भए त उहाँ देख्नु भएन, अमेरिकामा पेन्टागनमा पनि आतङ्कवादीले हानेको अहिले जस्ताको त्यस्तै राखिरहेछ, उसले त्यस्ता लाखौँ बनाउन सक्यो नि।
नेपालमा त आतङ्कवादीले हाने होइन नि राज्य। नेपालमा नेपाली जनताले परिवर्तनको लागि बलिदान प्राप्त बलिदानी दिएर ल्याएको व्यवस्था हो।
होइन, अब भ्रष्ट नजन्मिउन् भनेर देखाउन त सकिन्छ नि त यो राखेर।
होइन, भ्रष्ट अब जन्मिँदै जन्मिँदैन, यो दुस्साहस नगरे हुन्छ काङ्ग्रेस एमाले माओवादीहरूले। फेरि पनि भन्दैछु, हामी बाँचुन्जेल त अब हुनै दिँदैन राज्य। सबैभन्दा ठुलो चुनौती त अब देशी विदेशी शक्ति विरुद्ध लड्नु चुनौती रहेको छ। मैले त सुरुवात गरिसकेँ कुशक्ति विरुद्ध।
पछिल्लो समय सेना प्रमुखलाई धेरैले सम्मान गरेका छन्।
हजुर,
उहाँले एकदमै देश दुर्घटना हुनबाट जोगाउनु भयो र यो स्थितिमा पुर्याउनु भयो। यो परिवर्तनको संवाहकै प्रधान सेनापति हुन्, सेना हो भनिएको छ, कसरी लिनु भएको छ?
एकदमै सम्मान गर्न चाहन्छु।
जबकि एउटा गोली चलेन सेनाबाट पहिला।
यो दलपतिहरूले, दलहरूले र यी दलका यो व्यवस्थाका नेताहरूले शाही नेपाली सेनालाई नेपाली सेना बनाएर नेताहरूकै गुलाम पहिले बनाएको थियो। तर प्रधान सेनापतिको निर्णय चाहिँ शाही नेपाली सेना जस्तो आयो। राज्य गर्व छ तपाईँप्रति। अब म आग्रह गर्न चाहन्छु, तपाईँको शाही नेपाली सेनाको प्रमाधिपति भनेकै राजा हुन्छन्। कृपया प्रधान सेनापतिज्यू, म धेरै धेरै हम्बल रिक्वेस्ट, म आग्रह गर्न चाहन्छु, त्यसमा पनि हिम्मत गरियोस्, देशी विदेशी शक्तिसँग बरु कुरा गरियोस्, जसलाई चाहिँ राजा आउनुदेखि डर छ उहाँहरूसँग कुरा गरियोस् र जसरी पनि यो देशको राष्ट्र प्रमुखको रूपमा यो राष्ट्रका निर्माता राजाका सन्तान श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तत्काल पुनर्बहाली गरियोस्, राजगद्दीमा राखियोस्। म त्यही आग्रह गर्न चाहन्छु।
त्यो त सम्झिने पानी छम्किने भन्यो होइन र? अझै राजा राजा भन्नुहुन्छ, देश कता गइसक्यो
तपाईँ कोसँग हुनुहुन्छ, बोल्दै हुनुहुन्छ अहिले? यो आन्दोलनमा प्रमुख भूमिका सुन्नुहोस् न,
होइन? राजावादीहरूले के मुख देखाएर बोल्ने कि अब राजा राजा भनेर?
होइन, यो आन्दोलनमा तपाईँले मेरो भूमिका देख्नु भएन र? म यो देशमा स्पष्ट राजा चाहिन्छ भन्ने मान्छे होइन र?
जेन्जीले चाहेन, सिद्धि हो।
किन कसले भन्यो जेन्जीले चाहेन?
गणतन्त्रलाई स्वीकार सक्यो, गणतन्त्र स्वीकार सक्यो।
त्यहाँ आधाभन्दा बढी जेन्जीले राजा चाहेको भनेको त मैले प्रमाणै लिएर आइसकेँ त।
परिवर्तनको बेलामा लुक्ने राजावादीले अहिले निस्केर राजा चाहियो भनेर सुहाउँछ?
को लुक्यो?
सबै लुके नि।
मनोज सापकोटा लुक्यो?
तपाईँ एक्लै बोलेर आउने हो राजा?
म एक्लै बोलेँ?
एउटा जेन्जी आएको भए परिवर्तन हुन्थ्यो?
अनि तपाईँ यो नचाहिँदो प्रश्नहरू नगर्नुहोस् न राज्य। मैले अघि नै त्यहाँ शहादत प्राप्त गर्ने पहिलो गोली खाने नै मसँग 20 वर्षदेखि सडकमा लडाइँ गर्ने कुथुमे राईजी बित्नुभयो, उहाँको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु भनिसकेँ त। उहाँ त कट्टर राजावादी हुनुहुन्थ्यो त। अनि म एक्लै थिएँ त त्यहाँ। त्यहाँ शहादत प्राप्त गर्नेहरू अधिकांश तपाईँको घाइते हुनेहरूलाई पनि अहिले गएर प्रश्न सोध्नुहोस्, उहाँहरू राजावादी हो कि होइन, राजा चाहने हुन् कि होइनन्। त्यसकारणले यो ऐतिहासिक सफल भएको आन्दोलनलाई अहिले नै यो भनेर विवादित नबनाउनुहोस् न राज्य। हामीले हाम्रो स्पष्ट धारणा अगाडि सारेका छौँ, बोलेका छौँ। यो देशमा राजा चाहिन्छ भन्ने आवाज बन्द हुँदैन। राजालाई त जसरी पनि गतिमा ल्याएर राख्ने हो राज्य,
कहिले फिर्काउनुहुन्छ त राजा?
नभए यो देश बाँच्दैन। यो जेन्जीका जो नबुझेका साथीहरू हुनुहुन्छ तपाईँहरूको लागि मेरा हम्बल रिक्वेस्ट, हार्दिक आग्रह छ, कृपया हामीले गरेको 20औं वर्षदेखिको आन्दोलन सुन्नुहोस् राज्य। नागरिक आन्दोलन 2077 सुन्नुहोस् है, नागरिक आन्दोलन 2077 2079 सालदेखि काकर भिट्टाबाट राजा ज्ञानेन्द्रले दियोमा बत्ती बालेर सुरु गरेको यो मुभमेन्ट बल्खु आन्दोलन हुँदै तिनकुने आन्दोलन हुँदै जनता जागेर नै आज जेन्जी आन्दोलन सफल भयो नि त। एकैचोटि त आएको होइन होला नि त यो परिवर्तन।
दुई दुई दिनमा तपाईँहरूको 20 वर्ष जेन्जीको 2 दिनमा कति फरक छ यहाँ देख्नु भएन?
त्यही त कस्तो भयो भने तपाईँहरूको त यसमा पनि त हाम्रो प्रतिनिधित्व बराबरको रह्यो नि त। हामीले पनि त यसमा झन्डै ज्यान गुमाएको हो नि त, गोली त हाम्रै छेउका साथीभाइहरूले खाए नि त। अनि यहाँ पनि त तपाईँको आन्दोलनमा राजाको लागि 20 वर्षदेखि लडेका योद्धाहरूले पनि त वीरगति प्राप्त गरे नि त।
अब राजाको पनि च्याप्टर क्लोज, ओली, देउबा, प्रचण्ड, काङ्ग्रेस, एमाले, माओवादीको पनि च्याप्टर क्लोज। अब नेपाल नयाँ सिरामा गइसक्यो नि,
कसले भनेको? कसले भनेको? कसले भनेको?
स्वाभाविक गइसक्यो नि, होइन र?
राजा धेरै चाँडो राजगद्दीमा बस्दै हुनुहुन्छ, दिन गनेर बस्नुहोस्। किनभने संसद विघटन भयो, सुशीला कार्कीजी पनि पोजिटिभ बन्नुहुन्छ भन्ने मेरो विश्वास हो, सम्मान्य प्रधानमन्त्रीजी होइन। बालेन शाह पनि स्पष्ट रूपले चाहिँ बुझेर राजाको पक्षमा आउनुहुन्छ भन्ने मेरो विश्वास हो। होइन भने मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउँदैछु, देशमा अब पुरानो मल्टिपार्टी सिस्टम सबै कोल्याप्स हुनुपर्छ, टु पार्टी सिस्टम लागू हुनुपर्छ। त्यसमा हामी चाहिँ स्पष्ट रूपले नेसनलिस्ट अर्थात् राष्ट्रवादी धारबाट हामी राजासहितको प्रजातन्त्रको पक्षमा अर्को नयाँ शक्तिको रूपमा हामी उदाउँछौँ।
होइन, यो सुशीला कार्कीको अन्तरिम सरकारले फागुनको 21 गते चुनाव गर्न सक्ला? विश्वास लिन सक्नुहुन्छ? विश्वस्त हुनुहुन्छ?
होइन, त्यसबाट चाहिँ अझै 6 महिना, कम्तीमा 6 महिना पछि हट्नुपर्छ। अहिले तत्काल चुनाव भयो भने सम्पूर्ण स्रोत साधन हो, 6 महिनाभित्र काङ्ग्रेस एमाले माओवादीका सबै भ्रष्टहरू र तस्कर माफिया व्यापारीहरू जसले चाहिँ यो देशमा ब्रह्मलुट मचाएका थिए र खरबौँको सम्पत्ति कालोधन जुन लुकाइरहेका छन्, यिनीहरू सबैलाई जेलमा हालेर यिनीहरूका सम्पत्ति राष्ट्रियकरण गरेर त्यसलाई सदुपयोग गरेर चुनाव भयो भने हुनसक्छ राज्य।
तर काङ्ग्रेस, एमाले, माओवादी सडकमा उत्रियो भने नि फेरि
तर अब त्यो हिम्मत गर्न नि त राज्य सत्ता र शक्तिमा हुँदाखेरि ए त्यो प्रश्नको लागि प्रश्न नगर्नुहोस् न, जिस्किने कुरा नगर्नुहोस् न राज्य।
सलबलाइसके नि, देख्नु भएन? सडकमै सेनाकै छेउमा नाराबाजी गर्न थालिसके, संविधान बचाउँ भनेर देख्नु भएको छैन?
हे तेरिका, फेरि अब म प्रश्न गर्छु, तपाईँ उत्तर दिइराख्नु नि त, तपाईँ नै विश्लेषक बनिदिनुहोस्, नभए प्रश्नको उत्तर सुन्नुहोस्।
कर्फ्युमै उत्रिसके त।
आफूसँग सेना थियो, आफूसँग सशस्त्र जनपद प्रहरी थियो, सम्पूर्ण संयन्त्र आफैसँग थियो यिनीहरूसँग, यही काङ्ग्रेस एमाले माओवादीसँग कार्यकर्ताहरू बनाउँदा पनि यिनीहरूसँगै थिए। त्यो बेला त जनताले घर घरबाट थुतेर ल्याएर हाने, नाङ्गेझार पारे होइन। अब केही पनि छैन, अब न्यु खोज्न सक्छन् यिनीहरूले। यो सामान्य प्रचार प्रसार भएको मात्रै हो। यो कहिलेकाहीँ मरेका स्यालहरू पनि जाग्न खोजेको जस्तो दृष्टान्त मात्रै हो। यसले हाम्रो रौँ पनि हलाउनेवाला छैन। दुस्साहस गर्यो भने चाहिँ फेरि अर्को विद्रोह हुन्छ र अब चाहिँ जनताले फेरि माफी दिनेवाला छैनन्। त्यो विद्रोह सत्तापक्ष विरुद्ध हुँदैन, दुस्साहस गर्ने भ्रष्टाचारी विरुद्ध हुन्छ र फेरि थुतेर ठोक्ने बाहेक अरू कुनै विकल्प रहँदैन जनतासँग।
जस्तो अहिले ठोक्ने जुन अभियान थियो त्योभन्दा व्यापक हुन्छ होइन त त्यसो भए?
छोड्छ नि त जनताले भने। जुन बेला उनीहरू पावरमा थिए त घर घरबाट ल्याएर थुतेर हाने। हामीले त यो भनेका थियौँ नि, यो नेता केन्द्रित आन्दोलन हुनसक्छ है, सचिनुहोस् भनेको थियो कि थिएन? तपाईँकै समाजमा भने होइन मैले वर्षौँदेखि यो नेता केन्द्रित आन्दोलन हुन्छ, तपाईँहरूलाई घरबाट थुतेर ल्याएर चिरपटले हानेर मार्न सक्छन्, तपाईँको बिचली हुँदैछ है, न घरको घाटको हुनुहुनेछ, बेलैमा सचिनुहोस्, नभए सकिनलाई तयार हुनुहोस् भनेको थिएँ नि त। कति गएर चैत गएको, चैत महिना गएको कति भयो? दुर्गा प्रसाई इन्डिया नभाग्नु भएको भए नि राजी, दुर्गा प्रसाई त्यो आन्दोलन छोडेर तत्काल इन्डिया नभाग्नु भएको भए चैत 15मै यिनीहरूको खेल खत्तम हुन्थ्यो राज्य। पारिसकेका थियौँ। 3 घन्टापछि नेपाली सेना आएर तपाईँको बस्नु पर्यो। नेपाली सेनाले गोली त चलाएन नि, जनताहरू भिड्न तयार भए, कमान्डर भाग्यो, सबै कमान्डर भाग्यो भने अलिअलि बोले यस्तो गरे, धवल पनि भागे, अरू पनि भागे, अरू पनि भागे, तर योद्धाहरू लडिरहे। ती वीर योद्धाहरूले गरेको वीरता पनि बाहिर ल्याउने छ तपाईँहरूमा, चिन्ता नगर्नु। त्यो बेला हामी कसरी हाम्रा भाइहरू देशभक्त राजावादी राष्ट्रवादी शक्तिहरू कसरी लडेको थिए त्यो पनि देखाउला। चैत 15मै सकेको थियो यिनीहरूको खेल, खेल खत्तम थियो, तर यिनीहरूको पुरानो राजनीतिक खेलको शिकार बन्यो। यसपल्ट पनि यिनीहरूले त्यो खेल खेल्न प्रयास त गरेका थिए, तर युवाहरू झुकेनन् राज्य, बालेन झुकेनन्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
सुन्नुहोस्, लडिराख भने फेरि स्ट्याटस लेखे बालेन, बालेनको स्ट्याटसले जेन्जी आन्दोलन सफल भयो र आज ऐतिहासिक सफलता पश्चात सम्माननीय प्रधानमन्त्री सुशीला कोइराला, सरी, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी आज राष्ट्रको कार्यकारी प्रमुख नियुक्ति हुनुभएको छ।
सुशीला कार्की। हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।